सिँढीबाट तलतिर झर्ने रहेछ यहाँ। र हामी सबैले यहाँ भिडियो गर्दै हुनुहुन्छ। यस्तो रहेछ क्या यहाँ। होटल रहेछ के हो यो?
यसो हेर, यता हेर्नु न, यता हेर्नु, यता हेर्नु न, यता हेर्नु न।
यो त होटल हो कि होइन? यता बस्ने, यता तलतिर हो कि त्यता?
घुमघाम गर्ने खाने हो क्या?
खाने बस्ने।
केही रहेन त्यही माथि त।
केबल कारै चढ्ने हो त, माथि के गर्ने हो? भोक लाग्यो खाने। यता यस्तो रहेछ ठाउँ बाहिर। ए उता जाने कि घुम्नलाई? ऊ त्यहाँबाट। के भने? उता घुम्न जाने माथितिर।
घुम्ने रहेछ।
जाने। उसलाई यो दिएन खानेकुरा, उ त कुरकुरे कुरकुरे दे खाने।
मान्छे पनि के भन्ने होला।
कसलाई? यसलाई।
त्यही भएर त पेटा खान्छ नि, त्यही भएर त रिसाउने।
यसलाई पनि त्यसलाई हेर्न रहेछ।
मलाई त के भन्ने?
केही भन्दैनन् क्या, भिडियो बनाउँदै हिँड्दै गर्दा।
हजुर। गाइस, यहाँ यस्तो रहेछ, यहाँबाट तल झरेर फेरि यता माथि जाने ठाउँ रहेछ। हामी जाँदैछौँ हेर्न गाइस। भिडियो हेर्दै गर्नु होला, म देखाउँदैछु गाइस। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला, माया गर्नु होला, सपोर्ट गर्नुहोस्। यस्तै यस्तै भिडियो देखाउने छु मैले। यो भित्र यस्तो रहेछ, केबल कार चढेर आएपछि यहाँ यस्तो एउटा हाउस रहेछ यो घर। यो तल माथिबाट तल झरेर फेरि यताबाट यस्तो घुम्ने रहेछ। घुम्न नजानेलाई यता जाने रहेछ। माथितिर जाँदैछौँ, कस्तो छ ठाउँ हेर्नु देखाउँदैछु। कस्तो लाग्यो त केबल कार?
राम्रो, डर लाग्थ्यो हल्का।
राम्रो छ? डर लाग्थ्यो? सरियालाई कस्तो लाग्यो त?
मलाई त लागेन भाउजू, लागेन मलाई।
लागेन?
अब फेरि पनि आउने हो म त।
हो, रमाइलो रहेछ।
हामी त आएमा आयौँ, हजुरहरू पनि आउनु होला।
अब
एकचोटि आउनै पर्ने ठाउँ।
फुलबारीको केबल कार यति राम्रो रहेछ कि, यति राम्रो रहेछ कि हामी चढ्यौँ है गाइस। हजुर पनि आउनु होला। अहिले एकदम विकसित। हजुर मूर्ति
मूर्ति हो क्या?
त्यो के रहेछ भन्दै त?
रहेछ गाइस, मूर्ति।
मूर्ति रहेछ।
खै खै चिनेको हाम्रो साथीहरूलाई।
ए
एकदम बोल्ने रहेछस् नि।
मान्छेको सामने
अब यहाँ पनि पानीवाला चालु हुँदै रहेछ। अब यो चाहिँ हुन बाँकी नै छ है गाइस।
यहाँ बाँकी छ, तर बनाउनु रेडी भइसक्यो रहेछ। स्टार्टमा यस्तो देखिँदैछ नि त गाइस।
यहाँ नि बनाउनु लागेको रहेछ।
ऊ तलको जस्तो पानी आउने जस्तै होला होइन?
कति स्पिड पानी आउँदा हाम्रो यो घुम्न
ए पानीले यो घुमाउने यो?
त्यो बोरिङ अँ
पानी आएर घुम्छ क्या।
ए पानीको त प्रेसर।
पानी नि यो तल एउटा लुजमा राखेको छ नि, अनि यसरी पानी यसो भएपछि फुर्र नाक।
त्यो पानीले घुमाए जस्तो बनाएको होला नि, भित्र मोटर पनि होला। के हो त यता घुम्ने?
केही छैन उताको जस्तो राम्रो
यता बस्ने खाने।
तर सिर्फ त्यो केबल कार चढ्ने ठाउँमा मात्रै त्यो यस्तो ठुलो राम्रो।
सुरुमा आउने बेला चाहिँ
मैले अस्ति कहाँ गयो भनेको यहाँ आएर रहेछ यहाँ।
भयो।
ल गाइस, यहाँ केबल कार भन्दा पनि माथि आइयो हामी। यहाँ सिन यस्तो रहेछ हेर्नु त, नयाँ नयाँ बनाउँदै रहेछ कि, बनाउँदैछ। त्यो भगवान हो कि के हो पनि बनाउँदैछ। यो मान्छेहरू यस्तो छ। हामी यता जङ्गलतिर आएको हो। यो माथि के रहेछ जङ्गलतिर हेर्दै हिँड्दैछौँ हामी।
धेरै बोल्ने तिमी पनि बोल्यौ नानी केबल कारमा धेरै देखिस्।
कहाँ हो र जाने हामी माथितिर?
यता मासतिर पनि छ होला घुम्ने ठाउँ।
उहाँ माथि छ अरे क्या झन् उकालो हुन
मन्दिर छ, नागथान भनेको थियो कि कसले हो यहाँ माथितिर?
कति ठाउँ हुन्छ नि ठाउँ
के थाहा? ए त्यहाँ तिनीहरूले कुरा गरेको थिए,
डेटिङ गर्ने ठाउँ भनेर।
केबल कार माथितिर पनि नागथानमा के छ भन्ने मन्दिर छ भन्थे।
ल हामी त धेरै माथि आइयो, कहाँ आइयो आइयो।
त्यहाँ माथि पनि छ होला कि, त्यहाँबाट गएको मान्छे हो नि दिदी।
जाऊँ न घुमौँ, के भएर घुम्नै आएको हो, घुमौँ। बेलुका पो कति बजी पुग्ने घर।
जति बजी पुग्यौँ भोलि बिहान यसको कपाल काट्ने, यसलाई नुहाइदिने, टाढा दमाई ड्रेस लाएर लिएर
हो।
जाऊँ कि फेरि अब जाऊँ भयो।
जाने हो के? र यो हामी
यसलाई हुन्छ अत्तुरी
बुटवल फुलबारीबाट केबल कार चढेर यो माथि डाँडा आएर आइयो हामी। यहाँ हेरेको यस्तो भ्यू देखिने रहेछ। त्यो बुटवल बजारको भ्यू, बुटवल बजारको भ्यू त हो, तर देखिएको छैन यहाँ,
बुटवल बजारको भ्यू देखिने रहेछ भन्नु। तर हामी पल्लोमा जान पर्ने रहेछ क्या हो।
कुहिरो ल्याएर देखिएन।
पल्लोमा बरु कति राम्रो थियो नि।
यो त्यो वहाँको बजार हो, तर देखिएकै छैन।
त्यहाँ जाऊँ कि हेर्नु कहाँ कहाँ
पुरा कुहिरो लाएर अँधेरै भएको छ गाइस, हेर्नुहोस्।
फुलबारी त उहाँ हो।
फुलबारी हो उहाँ तल हो, वहाँबाट आएको हामी। यहाँ डाँडा यो जङ्गलै जङ्गल रहेछ, केही रहेनछ यहाँ त।
त्यहाँ जानु
यस्तो रहेछ यहाँ गाइस, हेर्नु त। यहाँ आगो फुक्ने रहेछ ठाउँ, आगो फुकेर बस्ने ठाउँ रहेछ यहीँ।
गेटसँग हो क्या म?
बियर सियर खाने ठाउँ रहेछ केटाहरूलाई, जस केटाकेटी आउने ठाउँ रहेछ यहाँ। गाइस ल आउनु होला, रमाइलो छ ठाउँ त। यस्तो रहेछ ठाउँ भ्युजहरू। यहाँ कचरा फाल्ने बक्स होला यो। ल गाइस अन्त के के खाएर यस्तो फाल्यो अन्त अरे यो खाने आगो फुक्ने होला यो सायद। त्यो बियर खाएर पनि फालेको रहेछ, बोतलहरू छ गाइस। ल अब हामी झर्न लागेको अब तलतिर जाऊँ, फर्क्यौँ अब। जाने
जाने फेरि
ल गाइस हामी फर्क्यौँ अब।
टिना गुरुङ जस्तो
कुन टिना हो? छोड, जोडी भएर हिँडेकोलाई के नजर लगाएको भए।
हजुर के मम्मी मम्मी जाऊँ अब। धेरै बेर भयो।
ल गाइस हामी फर्क्यौँ अब।
फर्किन्छु मम्मी।
कति बोल्दो रहेछ, आधा रुपियाँ बस्नु हो जानु यतै बुटवलको हो।
म गइदिन्छु।
हुँदैन नि।
ए बहिनी दिदी कुरा पनि सुन्छौ तिमी, जे नि भन्छ।
पानी
चिसो चिसो हावा आउने रहेछ। अझ फर्किँदैछौँ हामी। ओ माथि पुगेर फर्क्यौँ हामी, ओ जङ्गलमा माथि। यो भ्यू टावर लिएर रहेछ, यो बाटो जाने हो भने भ्यू देखिने रहेछ भनेर यहाँ लेखेको रहेछ यहाँ। तर माथि गइयो खासै भ्यू त देखिएन। हो यहाँ बोर्ड राखेको। फुलबारीमा आएर केबल कार आएपछि माथि होटल रहेछ, होटलभित्र बसेछौँ हामी। होटलभित्र यस्तरी यहाँ हामी अर्डर गरेको छौँ। अनि यहाँ कति बेला आउँछ अनि आएपछि खाने हो।
हाम्रो अर्डर कति बेला आउँछ?
देखेछ मलाई, देखेछ देखेछ मलाई। हामीले दुई फुल झोल मोमो अर्डर गरेको छौँ गाइस। अनि तिनवटा मिल्कसेक गरेको छौँ। अब अर्डर आउँछ अनि कति बेला आउने रहेछ।
हेर उनको सिसी क्यामेरा।
बुटवल फुलबारी, बुटवल केबल कार, बुटवलको केबल, बुटवल फुलबारीको केबल कार आएको गाइस। यहाँ होटेलमा आएको, हामीले मगाएको छौँ। तपाईँहरूलाई नि
अर्डर गरिसक्नु भयो?
हजुर,
टोकन देखाउनु न।
धेरै टाइम भइसक्यो कि।
सेटिङ।
यो मोमोको के अरे मेनु हेर्नुहोस् गाइस, मेनुमा यस्तो यस्तो छ, यति यति पर्दो रहेछ। मेनु
के आयो? के भयो?
मिल्छ हो क्या? खाएको छैन?
मैले
होइन, मैले त खान्न कि, चिसोमा घाँटी उ भयो तिनवटालाई हो।
तिनवटा मात्रै भनेको।
अँ नखोली खानु बाबु, हल्लाउने हो कि त्यसलाई हल्लाएर यसो खाने हो। नखोल। र गाइस, हामीले अर्डर गरेको यस्तो यस्तो रहेछ, झोल मोमो अनि मिल्कसेक
के यहाँ? ए, यस्तो यस्तरी खान्छौँ सबैले।
मिठो रहेछ।